साथीहरू नमस्कार। सधैँ झैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई लास्टसम्म नछुटाइकन हेर्नुहोला र तपाईहरुलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईहरुलाई यो भिडियोमा राखेको कुन जब मन पर्यो स्क्रिनमा दिएको तीनटा नम्बरमा अफिस टाइममा कल गर्नुहोला 10 बजीदेखि 5 बजीसम्म। आउनुहोस्, हामीसँग कस्तो कस्तो जबहरू खाली छन् सुनौ है त। चक्रपथको लागि फोटोसप जानेको एकजना भाइ चाहियो, लेडिज भए नि हुन्छ बोइज भए नि हुन्छ। कन्सल्टेन्सीको लागि स्यालेरी 20,000 रुपियाँ हुन्छ। टाइम 9 बजीदेखि 5 बजीसम्म हुन्छ। चक्रपथको कन्सल्टेन्सीको लागि फोटोसप जानेको लेडिज अथवा बोइज जो भए नि भयो, 9 बजीदेखि 5 बजीसम्म ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा, 20,000 रुपियाँ स्यालेरी रहेको छ। शङ्खमूलको लागि हाउसकिपिङ चाहियो, घरको लागि 3 घन्टा घरको काम गर्ने हाउसकिपिङ चाहियो, स्यालेरी 8,000 रुपियाँ हुन्छ। र शङ्खमूलकै सपिङ मलको लागि पसलको लागि सरसफाइ गर्ने लेडिज चाहियो, 9 बजीदेखि 5 बजीसम्म ड्युटी, स्यालेरी 13,000, शनिबार छुट्टी, खाजाको सुविधा। चक्रपथको लागि एकजना कुक चाहियो, स्यालेरी 20,000 रुपियाँ। चक्रपथको लागि थकाली कुक चाहियो, स्यालेरी 20,000 रुपियाँ। र एकजना लेडिज वेटर चाहियो, स्यालेरी 12,000 रुपियाँ। काम गर्नुभएको छ भने, काम गर्नुभएको छैन भने 10,000 रुपियाँ। समय रहेको छ 8 बजीदेखि 6 बजीसम्म। कालीमाटीको लागि, कालीमाटी टङ्केश्वरको लागि गार्मेन्ट कम्पनीमा प्याकिङ गर्ने लेडिज चाहियो 2 जना, स्यालेरी 14,000 रुपियाँ, समय 10 घन्टा र शनिबार छुट्टीको सुविधा। कालीमाटीको टङ्केश्वरमा गार्मेन्ट कम्पनीको लागि प्याकिङ गर्ने 2 जना लेडिज चाहियो, कालीमाटी टङ्केश्वर नजिकै बस्ने, स्यालेरी 14,000, समय 10 घन्टा। कालीमाटीकै टङ्केश्वरको लागि घरको काम गर्ने एकजना लेडिज चाहियो पार्ट टाइमको लागि 2 घन्टाको लागि मात्रै, स्यालेरी चाहिँ 7,000 रुपियाँ रहेको छ। कालीमाटीको टङ्केश्वरको लागि घरको काम गर्ने लेडिज चाहियो 3 घन्टाको लागि, स्यालेरी 7,000 रहेको छ। र न्यु रोडको लागि एकजना आमालाई हेर्ने, 3 घन्टा आमालाई हेर्ने लेडिज चाहिएको छ न्यु रोडको लागि, स्यालेरी 6,000 रहेको छ। न्यु रोडको लागि आमाको हेरचाह गर्ने 3 घन्टाको लागि 6,000 रुपियाँ स्यालेरी रहेको छ। यदि तपाईँहरू न्यु रोड नजिकै बस्नुहुन्छ र आमाको साथी बस्न चाहनुहुन्छ भने स्यालेरी 6,000, खाजाको सुविधा, खाना खाएर घर जानु पर्यो। टाइम चाहिँ 7 बजीदेखि 10 बजीसम्म रहेको छ। बिहानको खाजा त्यहीँ पाउनुहुन्छ, बिहानको खाना त्यहीँ पाउनुहुन्छ, अनि खाना खाएर घर जानु पर्यो। 3 घन्टाको चाहिँ 6,000 रुपियाँ स्यालेरी न्यु रोडको लागि बुढी आमाको साथी चाहियो 3 घन्टाको लागि। बानेश्वरको लागि कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा पनि छ, आउने जाने पनि हुन्छ। बानेश्वरको लागि कुक चाहियो, नेपाली फास्टफुड कुक, 20,000 रुपियाँ स्यालेरी। चक्रपथको लागि गेस्ट हाउसमा सरसफाइ गर्ने लेडिज चाहियो, समय 8:30देखि 6 बजीसम्म, स्यालेरी 13,000, खाना खाजाको सुविधा, शनिबार छुट्टी। चक्रपथको गेस्ट हाउसको लागि सरसफाइ गर्ने, रुम मिलाउने, रुम सरसफाइ गर्ने एकजना लेडिज चाहियो, 8:30देखि 6 बजीसम्म, स्यालेरी 13,000, खाना खाजाको सुविधा। कलङ्कीको लागि बाइकको पार्ट्सहरू पाउने ठाउँमा, बाइकको सामानहरू पाउने पसलको लागि बाइकको लाइसेन्स भएको एकजना भाइ चाहियो, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, 15,000 रुपियाँ स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी। बाइकको लाइसेन्स भएको एकजना भाइ चाहियो कलङ्कीको लागि बाइक पार्ट सपमा, स्यालेरी 15,000, खाजाको सुविधा, शनिबार छुट्टी, 9 बजीदेखि 6 बजीसम्म ड्युटी। मनमाइजू जालपा चोकको लागि बर्गर हाउसमा एकजना कुक चाहियो, समय 9 बजीदेखि 9 बजीसम्म, स्यालेरी चाहिँ तपाईँको 20,000 रुपियाँ। चाबेलको लागि बाइकको लाइसेन्स भएको एकजना डेलिभरी बोय चाहियो रेस्टुरेन्टको लागि, समय 9 बजीदेखि 9 बजीसम्म, स्यालेरी 15,000, खाना बस्न गरे पनि हुन्छ, आउने जाने गरे पनि हुन्छ, हप्ताको एक दिन छुट्टी पनि छ। गौशालाको लागि कपडा पसलमा सेल्स गर्ल चाहियो, 9 बजीदेखि बेलुकाको 7 बजीसम्म ड्युटी, 10,000 स्यालेरी, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टीको सुविधा पनि छ। बालुवाटार गैरीधाराको लागि दुईजना वेटर चाहियो, बोइज वेटर चाहियो, समय 8 बजीदेखि 5 बजीसम्म एकजना र 11 बजीदेखि 9 बजीसम्म अर्कोजना, दुईजना वेटर चाहियो गैरीधाराको लागि, बालुवाटार नजिकै गैरीधाराको लागि 8 बजीदेखि 5 बजीसम्म काम गर्ने एकजना एकजना 11 बजीदेखि 9 बजीसम्म काम गर्ने, स्यालेरी 12,000। माछा पोखरीको लागि गेस्ट हाउसमा रुम बोय चाहियो, खाना बस्न सुविधा, 10,000 रुपियाँ स्यालेरी। रुम सरसफाइ गर्ने गेस्ट हाउसको लागि एकजना भाइ चाहियो, 10,000 स्यालेरी, खाना बस्न सुविधा। लगनखेलको लागि एकजना कुक हेल्पर चाहियो, 15,000 रुपियाँ स्यालेरी र एकजना वेटर चाहियो, 12,000 रुपियाँ स्यालेरी, दुवैजनालाई खाना बस्नको सुविधा। चाबा हिलको लागि रुम मिलाउने, रुम सरसफाइ गर्ने एकजना भाइ चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। सिनामङ्गलको लागि तन्दुरी कुक चाहियो, नान हान्ने खालको, स्यालेरी 18,000, खाना बस्न सुविधा। नारायणथान रिसोर्टको लागि कुक हेल्पर चाहियो, मोमो बनाउन नजान्ने भए नि हुन्छ, 12,000 रुपियाँ स्यालेरी। नारायणथान रिसोर्टको लागि मोमो बनाउन नजान्ने भए पनि एकजना कुक हेल्पर चाहियो, 12,000 स्यालेरी, खाना बस्न सुविधा। चक्रपथको लागि एकजना हामीलाई घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 स्यालेरी, 3 जना फ्यामिली। बालुवाटारको लागि बुढाले गाडी चलाउने, बुढीले घरको काम गर्ने हस्बेन्ड वाइफ चाहियो, बस्न खान फ्री, 30,000 रुपियाँ स्यालेरी। बालुवाटारको लागि बुढाले गाडी चलाउने, हस्बेन्डले गाडी चलाउने, बुढीले घरको काम गर्ने, खाना बस्न फ्री, 30,000 रुपियाँ स्यालेरी रहेको छ। बुढाबुढी मात्रै चाहियो, बच्चा भएर चाहिँ भएन। र हामीलाई कुखुरा फार्मको लागि एकजना लेडिज चाहिएको छ। कुखुरा फार्ममा स्टाफलाई खाना पकाइदिने, एउटा बच्चासम्म भए पनि पालिदिनुहुन्छ, पढाइदिनुहुन्छ। स्यालेरी 10,000, बच्चा छ र पढाइदिनु पर्यो भने 10,000 स्यालेरी दिएर खाना बस्न फ्री र बच्चा पढाइदिनुहुन्छ। एउटासम्म बच्चा छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सिङ्गल भए पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। काम चाहिँ कुखुरा फार्ममा काम गर्ने 2-3 जना भाइ बहिनीहरू छन्, उनीहरूलाई खाना पकाइदिने मात्रै काम हो। पानी पोखरी लाजिमपाटमा साइकलमा पानीको जार पुर्याउने बोइज चाहियो, 9 बजीदेखि 5 बजीसम्म ड्युटी, 16,000 रुपियाँ स्यालेरी। लाजिमपाट पानी पोखरीमा साइकलमा पानी, ग्यास, चामलहरू पुर्याउने मान्छे चाहियो, 9 बजीदेखि 5 बजीसम्म ड्युटी, 16,000 रुपियाँ स्यालेरी। सिनामङ्गलको लागि किराना पसलमा काम गरेकै एक्सपिरियन्सवाला भाइ अथवा बहिनी चाहियो, 13,000 स्यालेरी, 10 घन्टा ड्युटी, खाजाको सुविधा, शनिबार छुट्टी। बौद्धको लागि 3 स्टार होटलमा होटल म्यानेजमेन्ट पढेको वेटर चाहियो, स्यालेरी 15,000। बौद्धको लागि 3 स्टार होटलमा बारटेन्डर चाहियो, स्यालेरी 18,000। समय चाहिँ 9 घन्टा रहेको छ। बौद्धको 3 स्टार होटलमा एकजना होटल म्यानेजमेन्ट पढेको वेटर, एकजना चाहिँ बारटेन्डर चाहिएको, स्यालेरी 15,000 वेटरलाई, बारटेन्डरलाई 18,000। वसुन्धराको लागि कुक हेल्पर चाहियो, मोमोको डल्लो बनाउन जान्ने, स्यालेरी 13,000, 9 बजीदेखि 7 बजीसम्म ड्युटी। टोखाको लागि फर्निचर मिस्त्री चाहियो, घन्टाको हिसाबले स्यालेरी हुन्छ। टोखाको लागि फर्निचर मिस्त्री चाहियो, घन्टाको हिसाबले स्यालेरी हुन्छ। र एकजना चाहिँ त्यही फर्निचर सोरुममा फर्निचरमा रङ लगाउने पेन्टर चाहियो, उसको पनि घन्टाको हिसाबले स्यालेरी हुन्छ। र कलङ्कीको लागि मासु काट्ने 3 जना बोइज चाहियो, 15,000 स्यालेरी, खाना बस्न सुविधा, पहिले काम गरेको हुनु पर्यो। कलङ्कीकै लागि वेटर चाहियो, 15,000 रुपियाँ स्यालेरी, 10 घन्टा ड्युटी। कलङ्कीकै लागि होटलमा रिसेप्सनिस्ट चाहियो, पहिले काम गरेको, स्मार्ट खालको, लुकिङ गुड भएको, बेसिक कम्प्युटर भएको, स्यालेरी 15,000। कलङ्कीकै लागि अलराउन्डर कुक चाहियो, 20,000 स्यालेरी, खाना बस्न सुविधा। ललितपुरको हरिसिद्धिको लागि हाउसकिपिङ चाहियो, 3 जना फ्यामिली छ, 14,000 रुपियाँ स्यालेरी हुन्छ। त्यहीँ खाने त्यहीँ बस्ने सहित हरिसिद्धिमा घरको काम गर्ने लेडिज चाहियो, 3 जना फ्यामिली, 14,000 स्यालेरी। ठमेलको छाया सेन्टर नजिकै कुक हेल्पर चाहियो, 15,000 स्यालेरी, 9 बजीदेखि 8 बजीसम्म ड्युटी। सतुङ्गलको क्यान्टिनको लागि नर्मल कुक चाहियो, 15,000 स्यालेरी, खाना बस्न सुविधा। सोल्ठी मोड रवि भवनको लागि घरमा खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 15,000, खाना बस्न सुविधा। सोल्ठी मोड रवि भवनकै लागि त्यही घरमा आउने जाने ड्युटी गर्ने घरको काम गर्नलाई एकजना लेडिज चाहियो, 9 बजीदेखि 5 बजीसम्म, स्यालेरी 13,000 रुपियाँ। रवि भवनको सोल्ठी मोडमा एकजना खाने बस्ने सहित घरको काम गर्ने 15,000, एकजना आउने जाने घरको काम गर्ने 13,000, आउने जानेको चाहिँ 9 बजीदेखि 5 बजीसम्म ड्युटी।
नारायणथानको इटली टारको लागि मोमो बनाउने भाइ चाहियो, 14,000 रुपियाँ स्यालेरी, 7 बजीदेखि 7 बजीसम्म ड्युटी। राम्रो मोमो बनाउन आउँछ भने 16,000सम्म स्यालेरी दिनुहुन्छ। गणेश चोकको काठ उद्योगको लागि खाना बस्न सहित 4 जना हेल्पर चाहियो, 15,000 स्यालेरी, खाना बस्न सुविधा। काठ चिर्ने ठाउँमा, मुढाहरू चिर्ने ठाउँमा काठ उद्योगको लागि हेल्पर चाहियो 4 जना, खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी, कम्तीमा 6 महिना काम गर्ने मान्छे चाहियो। दिल्ली बजारको होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज चाहियो, 14,000 रुपियाँ स्यालेरी। लेडिज होस्टलको लागि होस्टलमा दाल भात तरकारी पकाउने हो, 14,000 रुपियाँ स्यालेरी, लोकेसन दिल्ली बजार, त्यहीँ खाने त्यहीँ बस्ने हुनु पर्यो। कोटेश्वरको गार्मेन्ट कम्पनीको लागि सिलाइ जानेको 4 जना स्टाफ चाहियो, 9 बजीदेखि 6 बजीसम्म ड्युटी। स्यालेरी चाहिँ पिसको आधारमा, कति पिस सिलाउनुहुन्छ त्यसैको आधारमा स्यालेरी पाउनुहुन्छ। कोटेश्वरको गार्मेन्ट कम्पनीमा सिलाइको काम जानेको 4 जना स्टाफ चाहियो, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, शनिबार छुट्टी, कति पिस सिलाउनुहुन्छ त्यसैको आधारमा स्यालेरी। हात्तीगौडाको लागि मासु काट्ने मान्छे चाहियो, 6 बजीदेखि 8 बजीसम्म पहिले काम गरेको हुनु पर्यो, 25,000 रुपियाँ स्यालेरी। हात्तीगौडा मासु काट्ने कोही छ भने 6 बजीदेखि 8 बजीसम्म स्यालेरी 25,000, पहिले काम गरेको हुनु पर्यो। भीमसिंह खोला बानेश्वरको लागि मासु काट्ने मान्छे चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 20,000 रुपियाँ स्यालेरी। चक्रपथको लागि बाइकको लाइसेन्स भएको मासु काट्ने मान्छे चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 20,000 रुपियाँ स्यालेरी। नेपालटारको लागि खसीको मासु काट्ने मान्छे चाहियो, पहिले काम गरेको हुनु पर्यो, 18,000 रुपियाँ स्यालेरी, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा। रत्नपार नजिकै जमलको लागि मोमो बनाउने 2 जना भाइहरू चाहियो, 15,000 रुपियाँ स्यालेरी, 7 बजीदेखि 8 बजीदेखि 8 बजीसम्म ड्युटी। जमलको लागि मोमो बनाउने 2 जना भाइ चाहियो, स्यालेरी 15,000, 8 बजीदेखि 8 बजीसम्म ड्युटी। पुतली सडक न्यू प्लाजाको लागि बेसिक कम्प्युटर जानेको सेल्स गर्ल चाहियो, स्यालेरी 13,000, 9 बजीदेखि 6 बजी, 10 बजीदेखि 6 बजीसम्म ड्युटी। पुतली सडक न्यू प्लाजाको लागि बेसिक कम्प्युटर नलेज भएको सेल्स गर्ल चाहियो, 13,000 स्यालेरी, 10 बजीदेखि 6 बजीसम्म ड्युटी। सामाकोसीको लागि अलिक इङ्ग्लिस राम्रो भएको सेल्स गर्ल चाहियो, 13,000 रुपियाँ स्यालेरी, 10 बजीदेखि 6 बजीसम्म ड्युटी। यदि तपाईँहरू सामाकोसी नजिकै बस्नुहुन्छ र इङ्ग्लिस राम्रो आउँछ भने सेल्स गर्लको लागि चाहिएको छ, यो चाहिँ सामाकोसीको लागि। न्यु रोडको लागि वेटर बोइज चाहियो, 9 बजीदेखि 8 बजीसम्म ड्युटी, 12,000 रुपियाँ स्यालेरी, खाना खाजाको सुविधा। पुतली सडकको लागि फोटो स्टुडियोमा फोटोसप जानेको भाइ चाहियो, स्यालेरी 15,000, समय 10 बजीदेखि 6 बजीसम्म। काठमाडौँ महलको लागि एकजना सेल्स बोय चाहियो, स्यालेरी 12,500 रुपियाँ, समय 10 बजीदेखि 6 बजीसम्म। काठमाडौँ महल सुन्धाराको लागि सेल्स गर्ल अथवा सेल्स बोय चाहियो, 12,500, खाजाको सुविधा, शनिबार छुट्टी। सेल्स गर्ल अथवा सेल्स बोय कोही हुनुहुन्छ भने काठमाडौँ सुन्धाराको लागि 12,500 रुपियाँ स्यालेरी। बानेश्वरको सपिङ मलको लागि सेल्स गर्ल अथवा सेल्स बोय चाहियो, स्यालेरी 12,500, शनिबार छुट्टी, खाजाको सुविधा, पहिले काम गरेको, स्मार्ट खालको, लुकिङ गुड भएको लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। बाँसबारी चक्रपथ नजिकै बाँसबारीको लागि कुक हेल्पर चाहियो, स्यालेरी 15,000 र बाँसबारी चक्रपथ बाँसबारीकै लागि लेडिज वेटर चाहियो, स्यालेरी 12,000। चक्रपथको पार्टी प्यालेसको लागि हाउसकिपिङ चाहियो, 12,000 स्यालेरी, 7 बजीदेखि 5 बजीसम्म ड्युटी गरे नि हुन्छ या 11 बजीदेखि 9 बजीसम्म ड्युटी गरे नि हुन्छ। 7 बजीदेखि 5 बजीसम्म कि चाहिँ 11 बजीदेखि 9 बजीसम्म दुईटा सिफ्ट छ, जुन गरे पनि 12,000 स्यालेरी, खाना खाजाको सुविधा, शनिबार छुट्टी। वसुन्धराको लागि एकजना बोइज वेटर चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। मुड्खु भन्ज्याङको लागि खाने बस्ने सहित वेटर चाहियो, 12,000 रुपियाँ स्यालेरी। वसुन्धराको लागि 9 बजीदेखि 5 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो, 15,000 रुपियाँ स्यालेरी। वसुन्धराकै लागि 9 बजीदेखि 6 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो, 14,000 रुपियाँ स्यालेरी। वसुन्धराकै लागि 2 वर्षको बच्चा हेर्ने लेडिज चाहियो, 8 बजीदेखि 4 बजीसम्म, 12,000 रुपियाँ स्यालेरी, शनिबार छुट्टी।
अहिले बसन्धराको जुन जुन डिमान्ड भने घरको काम गर्ने, बच्चा हेर्ने, दुईटा घरको काम गर्ने, एउटा बच्चा हेर्ने चाहियो भने उनीहरूको शनिबार छुट्टी हुन्छ है। बसन्धराको लागि 15,000 वाला पनि छुट्टी हुन्छ र 14,000 वाला पनि छुट्टी हुन्छ। अनि यो बच्चा हेर्नेको पनि शनिबार छुट्टी हुन्छ। भक्तपुरको पिखेल चागुनारायण जाने बाटोमा हाउसकिपिङ चाहियो, 7 बजीदेखि 3 बजीसम्म, 14,000 स्यालेरी, खाना खाजाको सुविधा, शनिबार छुट्टी। भक्तपुर पिखेल चागुनारायण जाने बाटोमा हाउसकिपिङ चाहियो, 14,000 स्यालेरी, खाना खाजाको सुविधा। काँडाघारीको लागि 10 नम्बर गेटमा 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो, 6,000 रुपियाँ स्यालेरी। काँडाघारीको लागि 10 नम्बर गेटमा 2 घन्टा घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी चाहिँ त्यहाँको लागि चाहिँ 6,000 रुपियाँ। र चक्रपथको बेकरी सपमा सरसफाइ गर्ने लेडिज चाहियो, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा। बेकरी सपमा सरसफाइ गर्ने कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ, 10,000 मात्रै स्यालेरी छ। र नारायणथान जाने बाटो न्युरो हस्पिटल अगाडि एकजना लेडिज वेटर चाहियो। र चक्रपथको थकाली रेस्टुरेन्टको लागि एकजना लेडिज वेटर चाहियो। र गङ्गालाल हस्पिटल अगाडि बेकरी सपमा बेकरी कुक चाहियो एकजना र एकजना बारिस्टा चाहियो। गङ्गालाल हस्पिटल अगाडि बेकरी सपको लागि एकजना के अरे बेकरी कुक चाहियो, एकजना चाहिँ बारिस्टा चाहियो। र काँडाघारीको लागि एक्सपिरियन्सवाला लेडिज अकाउन्टेन्ट चाहियो, 18,000 स्यालेरी। र काँडाघारीकै लागि हामीलाई घरको काम गर्ने 1-2 घन्टाको 6,000 रुपियाँ स्यालेरी अघि भनिसकेको छु। र हामीलाई ताचालको लागि लेडिज अकाउन्टेन्ट चाहियो, 20,000 रुपियाँ स्यालेरी। चक्रपथमा बोइज अथवा लेडिज अकाउन्टेन्ट चाहियो, 20,000 रुपियाँ स्यालेरी। र प्याप्सी खोलाको नर्सरीमा फुलमा पानी हाल्ने, गोडमेल गर्ने एकजना बोइज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 10देखि 12,000 रुपियाँ स्यालेरी। र काँडाघारीकै लागि नर्सरीमा सेल्स गर्ल चाहियो, 12,000 रुपियाँ स्यालेरी, 9-6को ड्युटी। काँडाघारीको लागि सेल्स गर्ल चाहियो नर्सरी पसलको लागि। र यस्तै गरेर हामीलाई झोरको रिसोर्ट, टोखा झोर रिसोर्टको लागि हाउसकिपिङ चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर नारायणथानको रिसोर्टको लागि त्यहीँ बस्ने त्यहीँ खाने सहित हाउसकिपिङ चाहियो, 12,000 रुपियाँ स्यालेरी। बसन्धराको लागि मोमोको डल्लो बनाउने भाइ चाहियो, 15,000 रुपियाँ स्यालेरी। माछा पोखरीको लागि मोमोको डल्लो बनाउने भाइ चाहियो, 15,000 रुपियाँ स्यालेरी। र तन्दुरी कुक चाहियो नान हान्ने, 20,000 रुपियाँ स्यालेरी बालुवाटारको लागि। इन्डियन कुक चाहियो कालीमाटीको लागि, 20,000 रुपियाँ स्यालेरी। र बाइक र लाइसेन्स दुइटै भएको अनलाइनको सामान डेलिभरी गर्ने 4 जना बाइक होल्डर चाहियो, स्यालेरी 18,000, पेट्रोल हुन्छ, रिचार्ज हुन्छ, 8 घन्टा ड्युटी हुन्छ, 10 बजीदेखि 6 बजीसम्म, सर्भिसिङ खर्च दिन्छ, शनिबार छुट्टी छ। यदि तपाईँसँग बाइक र लाइसेन्स छ भने 18,000 स्यालेरी, पेट्रोल, रिचार्ज, सर्भिसिङ, शनिबार छुट्टी, 8 घन्टा ड्युटी र शनिबार छुट्टी, यस्तो छ बाइक र लाइसेन्स हुनेलाई। र अर्को ठाउँमा बाइक र लाइसेन्स हुनेलाई डिक्स होम फाइबर नेटको लागि 17,000 रुपियाँ स्यालेरी, पेट्रोल, रिचार्ज, शनिबार छुट्टी र सर्भिसिङको खर्च पाउनुहुन्छ। 8 घन्टा ड्युटी छ डिक्स होम फाइबर नेटको लागि। बाइक र लाइसेन्स दुइटै भएको कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर हामीलाई बौद्धको लागि सेक्युरिटी गार्ड चाहिएको छ, बानेश्वरको लागि सेक्युरिटी गार्ड चाहिएको छ, इमाडोलको लागि सेक्युरिटी गार्ड चाहिएको छ, भुपु सिभिल जस्तो भए पनि हुन्छ, सेक्युरिटी गार्ड चाहिएको छ हामीलाई। ट्रेनिङ नै नगरेकोलाई हामी ट्रेनिङ दिएर जब दिन्छौँ। ट्रेनिङ गरिसक्नु भएको छ भने डाइरेक्ट जब हुन्छ। सेक्युरिटी गार्डमा भुपु सिभिल ट्रेनिङ नगरेको जस्तो भए पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तै गरेर घरको काम गर्ने लेडिज चाहियो, 2 जना फ्यामिली 15,000 रुपियाँ स्यालेरी छ। 2 जना फ्यामिली भएकोमा 15,000 रुपियाँ स्यालेरी, घरको काम गर्ने लेडिज चाहियो बसन्धरामा। र यस्तै गरेर बालुवाटारको लागि होस्टलमा दाल भात तरकारी पकाउने लेडिज चाहिएको छ, त्यहीँ बस्ने त्यहीँ खाने, 12,000 रुपियाँ स्यालेरी। र यस्तै गरेर हामीलाई भैँसेपाटीको स्नोकर हाउसको लागि सरसफाइ गर्ने 2 जना लेडिज चाहियो, 8 घन्टा ड्युटी, 12,000 रुपियाँ स्यालेरी रहेको छ। यो भिडियो धेरै लामो भएकोले यो भिडियोमा यति नै डिमान्डहरू राखेँ। अब मैले केही इम्पोर्टेन्ट कुराहरू भन्दैछु, एकदम महत्त्वपूर्ण कुराहरू भन्दैछु, एकैछिन ध्यान दिएर सुन्नुहोला। अब चाहिँ हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ लिन्छौँ। हाम्रो अफिसमा आउँदा कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिएर नआउनु होला, मात्रै नागरिकता लिएर आउनु होला। अफिसमा नागरिकता छोडेर गएर काम गर्नुहोला। स्यालेरी आएपछि 3000 तिरेर नागरिकता लिन पाइन्छ। यदि तपाईँहरूलाई नागरिकता अगाडि नै चाहियो भने जुनसुकै टाइममा जतिखेर नागरिकता लिन पाउनुहुन्छ। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। ढुक्क भएर आउनुहोला। स्यालेरी आएपछि चाहिँ हामीले 3000 रुपियाँ लिन्छौँ। र अफिस नारायण गोपाल चोक चक्रपथमा छ। स्क्रिनमा भएको नम्बरमा 10 बजीदेखि 5 बजीसम्म कल गर्नुहोला। र अफिस देख्नु भएन भने चक्रपथ चोकमा आएर कल गर्नुहोला। चक्रपथ चोकमा अमेरिकन एम्बेसी नजिकै एउटा बाइकको सोरुम छ, बजाज सोरुम भन्ने छ, त्यसको पारिपट्टि नमस्ते जब सेन्टर छ। र तपाईँहरूलाई काठमाडौँमा जब खोज्दै हिँड्दा विभिन्न कन्सल्टेन्सी, विभिन्न ट्रेनिङ सेन्टर, विभिन्न जब सेन्टर, विभिन्न व्यक्ति र विभिन्न अफिसहरूले सर्भिस चार्ज तिर्नुहोस्, फर्म चार्ज तिर्नुहोस् अनि म जब लगाइदिन्छु भन्दैछ भने सोच्नुहोस् तपाईँहरू ठगिँदै हुनुहुन्छ। जब लगाउने बहानामा कसैलाई पनि फर्म चार्जको नाउँमा, सर्भिस चार्जको नाउँमा र ट्रेनिङ चार्जको नाममा कसैलाई पनि पैसा नदिनुहोला। यदि तपाईँ कसैलाई पहिले नै पैसा तिर्दै हुनुहुन्छ भने सोच्नुहोस् तपाईँहरू ठगिँदै हुनुहुन्छ। र तपाईँहरूले कुन ठाउँमा कति स्यालेरी छ, के काम हो, साउ कस्तो छ, काम गर्न नसक्ने नसक्ने सबै कुरा बुझेर जब लागेर मात्रै सर्भिस चार्ज पेमेन्ट गर्नुहोला भन्छु। यदि तपाईँहरूले काठमाडौँमा यति गर्नुभयो भने ठगिनुभयो र जोगिनुहुन्छ। र विभिन्न जबको नाउँमा विभिन्न फेक जबहरू लगाइदिइरहेको हुन्छ विभिन्न जब सेन्टर कन्सल्टेन्सीहरूले। ती फेक जबहरू के के हुन् त म भन्दैछु, ध्यान दिएर सुन्नुहोला। तपाईँहरूलाई कटिङ पेस्टिङ, कागज काट्ने काम भनेर फेक जब लगाउन सक्छ, यो फेक जब हो। अनलाइन जब घरमै बसेर डाटा इन्ट्री गर भने, टाइपिङ गर भने पैसा आउँछ भन्ने, यो पनि फेक हो। धुप अगरबत्ती बनाउँदाखेरि पैसा आउँछ 25-30 हजार भन्ने, यो पनि फेक हो। माला उन्ने काम पनि फेक हो। र तपाईँलाई डल बनाउने काम पनि फेक हो। र पिआरओ मार्केटिङ भन्ने जब पनि फेक हो। र कल सेन्टरमा जब छ, तपाईँहरूलाई 8 घन्टाको 12, 13, 14 हजार रुपियाँ स्यालेरी हुन्छ भनेर कसैले कल सेन्टरको ट्रेनिङ लिनुपर्छ भनौँ भने त्यो पनि फेक हो। यदि तपाईँहरू यस्तो खालको जब कसैले लगाउन खोज्दै हुनुहुन्छ र पैसा तिर्दै हुनुहुन्छ भने सोच्नुहोस् तपाईँहरू ठगिँदै हुनुहुन्छ। र लास्टमा दुईटा डिमान्ड छुटेछ हाम्रो। चक्रपथको भाटभटेनीको इलेक्ट्रोनिक डिपार्टको लागि सेल्स बोय चाहियो, 12,000 स्यालेरी, 11 बजीदेखि 8 बजीसम्म ड्युटी, खाजाको सुविधा, शनिबार छुट्टी। नक्सालको भाटभटेनीको इलेक्ट्रोनिक डिपार्टको लागि सेल्स बोय चाहियो, 12,000 रुपियाँ स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी, 11 बजीदेखि 8 बजीसम्म ड्युटी। हस् त धन्यवाद। सबैले भिडियो हेरेर सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै जबहरूको भिडियो बनाएर सधैँ म युट्युबमा राखिदिने गर्छु। मैले जबको बारेमा भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। सबैजनाले युट्युब सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र मैले जबको बारेमा भिडियो बनाएर राख्ने बित्तिकै सबैभन्दा पहिले नोटिफिकेसन पाउनको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।